आदरणीय श्रोता नमस्कार। आज धेरै दिनपछि फेरि पनि धरान काण्ड, सोनी हाङमा काण्डबारे यहाँहरूमा आज मैले नयाँ कुरा लिएर आएको छु। पक्कै पनि यहाँहरूले सुन्न र हेर्नुहुन्छ भन्ने आशा छ।
सूचना संचार मनोरञ्जन तथा समाजका संवाहक तपाई अनि हामी सेउपाखा टेलिभिजन।
आफ्नै संगठनमा कार्यरत व्यक्तिमाथि अदालतले पक्राउ पूर्जी जारी गरेको बारे सिंगापुर प्रहरीले नेपाल प्रहरीको इन्टरपोल शाखामा जानकारी मागेको छ। सिंगापुर प्रहरीमा कार्यरत धरानका 22 वर्षीय आयताराज माबो विरुद्ध अदालतले पक्राउ पूर्जी जारी गरेको बारे सिंगापुर प्रहरीले नेपाल प्रहरीको इन्टरपोल शाखामा जानकारी मागेको हो। भदौ 26 गते जिल्ला अदालत सुनसरीले माबो विरुद्ध पक्राउ पूर्जी जारी गरेको थियो। श्रीमती सोनी हाङमा लिम्बूको आत्महत्या दुरुत्साहन मुद्दामा अदालतले माबो विरुद्ध पक्राउ पूर्जी जारी गरेको थियो। धरान उपमहानगरपालिका 11 बसोबास रहेको माबोको स्थायी घर झापा अर्जुनधारा नगरपालिका 4 हो। आफ्नो संगठनमा कार्यरत नेपाली युवालाई अदालतले पक्राउ पूर्जी जारी गरेपछि सिंगापुर प्रहरीले नेपाल प्रहरीको इन्टरपोल शाखालाई सोबारे सोधेको छ। सुनसरीका प्रहरी उपरीक्षक कमल थापाले भने, मुद्दा चलाउने निकाय इलाका प्रहरी कार्यालय धरानले इन्टरपोल शाखामा सो घटनाबारे जानकारी पठाइसकेको छ। माबोबारे सिंगापुर प्रहरीले मागेको आवश्यक कागजत हालसालै पठाइएको जानकारी इन्टरपोल शाखाले दिएको छ। उक्त जानकारी पठाएपछि ती युवाले सिंगापुर प्रहरीमा आफ्नो फेसबुक एकाउन्ट ह्याक गरी कसैले श्रीमतीलाई आत्महत्या दुरुत्साहनमा भूमिका खेलेको भन्दै निवेदन दिएका छन्। उनको फेसबुक एकाउन्ट ह्याक भएको हो होइन, त्यसबारे अहिले सिंगापुर प्रहरीले अनुसन्धान गरेको छ। सो अनुसन्धानपछि उनले आवश्यक कदम चाल्न नेपाल प्रहरीलाई भन्ने छ र बाँकी प्रक्रिया अघि बढ्छ, इन्टरपोल शाखाका एक अधिकारीले मिडिया मार्फत जानकारी गराएको छ। माबो विरुद्धको उक्त पक्राउ पूर्जी इलाका प्रहरी कार्यालय धरानको नाममा जारी गरेको थियो। 7 दिनभित्र पक्राउ नपरे 35 दिनभित्र म्याद तामेल गराउन प्रहरीलाई अदालतले आदेश दिएको थियो। अदालतको आदेश बमोजिम धरान प्रहरीले माबोको घरमा म्याद तामेल गराइसकेको छ। गत भदौ 22 गते बिहान माबोकी श्रीमती 25 वर्षीय सोनी हाङमा लिम्बू आफ्नै कोठामा मृत भेटिएकी थिइन्। सलको पासो लगाएर आत्महत्या गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको र आत्महत्या दुरुत्साहन भएको बेहोरा उल्लेख गर्दै प्रहरीले माबोसहित उनको परिवारका 4 सदस्य विरुद्ध अदालतमा मुद्दा पुर्याएको थियो। उक्त मुद्दामा पक्राउ परेका 20 वर्षीय हेमकुमार माबो, 28 वर्षीय सन्जु माबो र 25 वर्षीय विमला माबोलाई अदालतले जनही 1,50,000 धरौटी माग गरी असोज 21 गते रिहा गरेको थियो। माबो र लिम्बूको बिहे भएको 3 महिना मात्रै भएको थियो। यसै क्रममा प्रमाणयुक्त अनुसन्धान नभएको पीडित पक्षको आरोप रहेको छ। पीडित पक्षले भने प्रहरी अनुसन्धानमा चित्त बुझेको छैन। पीडितको भनाइ छ, सोनी हाङमालाई हत्यापछि झुन्ड्याएको हो। बुवा शेरबहादुर लिम्बूले प्रहरी अनुसन्धानमा असन्तुष्ट जनाउँदै प्रदेश प्रहरी कार्यालयमा निवेदन नै दिएका छन्। निवेदनमा कर्तव्यबाट घटना घटाएर नै आफ्नी छोरीको ज्यान लिएको उल्लेख गरेका छन्। यस सम्बन्धमा प्रहरीलाई खबर आएपछि पनि लासको मुचुल्का उठाउँदा त्रुटि गरिएको आरोप उनको छ। सोनी हाङमाको मृत्यु भदौ 22 गते 9:30 बजे भएको थियो। प्रहरीले घटनास्थलमा मुचुल्का उठाउँदा भोलिपल्ट 23 गते 9:30 बजे बनाएको थियो। यो त गम्भीर लापरवाही भयो, पीडितका कानून व्यवसायी सुमनजङ कार्कीले भने। त्यसै दिन लास पोस्टमार्टम गरिएको भए प्रमाणहरू सुरक्षित बन्न सक्थे। सोनी हाङमाको लास पोस्टमार्टम बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको थियो। प्रतिष्ठानले दिएको लास जाँच रिपोर्टमा सो दिन कुन समयमा शव प्राप्त भएको भन्ने नखुलाएको उनले बताए। त्यसकारण जाहेरी विरुद्धको प्रतिकूल राय प्रदान गर्ने एक प्रहरीबाट अनुसन्धान सुरु भएको उक्त निवेदनमा उल्लेख गरिएको छ। लिम्बूको शव मुचुल्का उठाउन प्रहरी पुग्दा डोरी काटेर शव भुइँमा राखिएको थियो। प्रहरीले पीडितका आफन्त नआएसम्म शव जाँच नगर्ने भन्दै भोलिपल्ट मात्र पोस्टमार्टम र लास जाँच मुचुल्का उठाएको थियो। लिम्बू र माबोको बिहे असारमा भएको थियो। बिहे भएको 2 महिना नपुग्दै माबो सिंगापुर गएका थिए। लिम्बू सिंगापुर गएपछि श्रीमान श्रीमती बीच असमझदारी बढेको थियो। असमझदारी बढेपछि माबो परिवारले लिम्बूलाई मानसिक यातना दिँदै आएको पीडित पक्षको आरोप छ। प्रहरीले सकेसम्म प्रमाणहरू जुटाएर अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको दावी गरेको छ। हामीले निष्पक्ष, पारदर्शी र प्रमाण जुटाएर अनुसन्धान प्रतिवेदन बुझाएका छौँ, इलाका प्रहरी कार्यालय धरानका प्रहरी नायब उपरीक्षक ज्ञानेन्द्र बस्नेतले भने। यसमा पीडित परिवारले चित्त बुझाउनु भएन भन्ने सुनिएको छ। हामीले सकेसम्म राम्रो काम गरेका छौँ। जिल्ला सरकारी वकिल कार्यालयले पनि अनुसन्धानमा त्रुटि नदेखिएको बताएको छ। लास जाँच मुचुल्का र पोस्टमार्टम रिपोर्ट झुन्डिएरै आत्महत्या भएको आएको देखिन्छ। आत्महत्या दुरुत्साहन भएको देखिन्छ। सोही अनुसार हामीले मुद्दा अगाडि बढायौं, जिल्ला न्यायाधिवक्ता गोकुल निरौलाले भने। पीडितले अनुसन्धानमा लापरवाही भएको सुन्नमा आएको छ। पीडितले अनुसन्धानमा लापरवाही भएको भन्नुभएको छ। उहाँहरू माथिल्लो निकायमा पनि पुग्नु भएको छ। भोलि थप अनुसन्धान होला। सोनी हाङमा मृत्यु प्रकरण अहिले उच्च अदालत विराटनगरमा विचाराधीन छ। यसैक्रममा प्रहरीले अनुसन्धानमा त्रुटि भएको पीडितको निवेदनबारे छानबिन भइरहेको बताए। प्रदेश 1 प्रहरीका प्रहरी वरिष्ठ उपरीक्षक शेखर कोइरालाका अनुसार पीडितको शङ्का निवारणका लागि प्रहरी अनुसन्धानमाथि छानबिन गर्न समिति गठन गरिएको छ। संघीय प्रहरी इकाइ धरानका प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद चौधरी नेतृत्वमा छानबिन भइरहेको कोइरालाले बताए। पीडितले नै घटना अनुसन्धानमा लापरवाही भएको उजुरी दिएपछि हामीले छानबिन गरिरहेका छौँ। छानबिन समितिले रिपोर्ट दिएपछि के भएको हो भन्न सकिन्छ। अनुसन्धानकै क्रममा सिंगापुर प्रहरीमा कार्यरत 22 वर्षीय नेपाली युवा विरुद्ध अदालतले पक्राउ पुर्जी जारी गरेको छ। आत्महत्या दुरुत्साहन कसुरमा सुनसरी जिल्ला अदालतले धरान उपमहानगरपालिका 11 बसोबास रहेका आइतराज मावो विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। अदालतका अनुसार मावो विरुद्ध असोज 26 गते पक्राउ पुर्जी जारी भएको छ। सल्को पासो लगाएर आत्महत्या गरेको प्रारम्भिक अनुसन्धानमा देखिएपछि प्रहरीले मावो सहित उनको परिवार 4 जना सदस्य विरुद्ध अदालतमा मुद्दा पुर्याएको थियो। उक्त पक्राउ पुर्जी इलाका प्रहरी कार्यालय धरानको नाममा जारी गरिएको छ। धरान प्रहरीले सिंगापुरमा रहेका मावोलाई पक्राउ गर्ने प्रक्रिया अघि बढाएको बताएको छ। म्याद तामेलीका लागि अदालतबाट असोज 27 गते हामीलाई चिठी प्राप्त भएको छ। इलाका प्रहरी कार्यालय धरानका प्रहरी नायब उपरीक्षक ज्ञानेन्द्र बस्नेतले मिडियाकर्मीसँग भने, हामी म्याद तामेलीको प्रक्रियामा छौँ। घटनाको गम्भीरता अनुसार नेपाल प्रहरीले विदेशमा रहेका व्यक्ति पक्राउ गर्न इन्टरपोल मार्फत ती व्यक्ति कहाँ छन् भनी पत्ता लगाउन डिफ्युजन नोटिस जारी गर्न सक्छ। पक्राउ गर्न सहयोग माग्नका लागि रेड नोटिस जारी गर्न सक्छ। तर यो सबै प्रक्रियाका लागि सम्बन्धित निकाय जिल्ला प्रहरी कार्यालय, प्रदेश प्रहरी कार्यालयबाट अनुरोध भई आउनुपर्ने इन्टरपोल शाखाका एसएसपी वीरेन्द्र बस्यालले बताए। धरान प्रहरीले तोकिएको पक्राउ पुर्जीको समय गुजारेको खण्डमा यी प्रक्रिया थाल्न सकिने बताए। माइती पक्षले भने परिवारले यातना दिएर लिम्बूलाई आत्महत्या गर्न बाध्य पारेको बताउँदै आएको छ। यो समाचार सेतोपाटी अनलाइनबाट साभार गरिएको हो।